हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला साथीहरू। अनि हामी चाहिँ दिउँसोको समयमा कहाँ जाँदैछौँ भन्दाखेरि होइन, आज चाहिँ 2 गते हो। 2 गते नै हामी चाहिँ 3 गते चाहिँ टेम्के मेला हो। अनि 2 गते नै हामी चाहिँ जाँदैछौँ होइन साथीहरू। आज गएर टेम्केमा बसेर भोलि फर्किने मेला भरेर होइन, अब कस्तो हुन्छ के कस्तो हुन्छ साथीहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। हामी चाहिँ अब हिँड्न लागेको।
गाइजहरू, भोजपुरदेखि टेम्केसम्मको यात्रा आज हाम्रो। त्यो ट्रकले बाटो ब्लक गरेको हो।
होइन।
धुलो त अनि के साह्रो हो, छ्या। मास्क चाहिँ लाएर हिँड्नै पर्थेछ है। लास्टै धुलो उड्यो छ्या। गुणहरू कहाँ पुग्नु भएको रे?
लामा।
को को जानुभएको रहेछ त्यो गाडीमा?
खै
आमामामा, बिस्तारै जाम। एकतरिका म त नि त्यो धुलोले त नि केही हेर्नु सकिनँ त नि।
खाली हुँदा त
साथीहरू, भोजपुर देउराली आइपुगिनै लाग्यो। केक लगेर जाऊँ न साथी, छ भने लगेर जाऊँ न।
के लान्छ हो।
मान्छे चाहिँ फेरि यस्तै म बोक्छु जसरी भए पनि 4 पिस लगेर जाऊँ न।
ला थर्मस बोक्नै बिर्सेछ। पेट्रोल लगाएर आउँछु, तिमी प्याक गर्नु लाउँदै गर नि त।
ए लु भयो, त्यस्तो चाहिँ हुँदैन। होइन, मम्मीहरू आएको रहेछ त नि बजार।
अघि भेटेको थिएँ मैले।
गाइजहरू, देउराली।
पहिला पेट्रोल लाउनु जानुपर्छ।
ल ल, हामी चाहिँ साथीहरू पेट्रोल लाउनु जाँदैछौँ है माथि पानी ट्याङ्की। त्यसपछि चाहिँ हाम्रो टक्कसँगले यात्रा भनेको आज 1:15 भइसकेछ। टेम्केसम्मको यात्रा हो। फर्स्ट टाइम होला सायद म चाहिँ यसरी अब अलिक लामो टुर अनि त्यसपछि बस्दै गएको टुर चाहिँ फर्स्ट टाइमै भन्नुपर्छ साथीहरू मेरो चाहिँ होइन। टेम्केसम्मको यात्रा हो, एकदम धेरै खुसी छु म। साथीहरू, हामी चाहिँ पेट्रोल लाएर अनि फर्किसक्यौँ। एकदम धेरै प्याक थियो कि आज चाहिँ। आमामा, पेट्रोल लाउनेमा त यति धेरै प्याक थियो नि।
भोलि झन् डेन्जर हुन्छ, भोलि खतरा हुन्छ मान्छे।
हजुर, अँ आज त राम, आज त्यस्तो रहेछ नि, भोलि त नि झन्।
भोलि त लाइन बस्नुपर्छ।
साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। आजको यात्रा कस्तो हुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई म अवश्य नै देखाउने छु। साथीहरू, अब चाहिँ हामी देउरालीदेखि पनि लाग्यो। हाम्रा साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ गाडीमा, हामी दुईजना चाहिँ बाइकमा छौँ साथीहरू होइन। यस्तो छ।
लास्टै चिसो रहेछ है यतातिर चाहिँ। म त यसरी लुगा लगाएर पनि थरथरी काप्नु थालिसकेँ।
ट्राउजर लाउनु पर्ने छ, ट्राउजर लाउनु पर्ने रहेछ।
हजुर, अनि यस्तो चिसो हुन्छ भने लेकको मान्छेहरू के गरिबस्छ यार। बबाल चिसो छ गाइजहरू, let's go गाइजहरू। कतिखेर चखेवा पुग्नु जस्तो भयो, चखेवामा त घाम छ नि त। जे भयो भने
यो यहाँबाट 0 पोइन्टबाट उँभो लागेर चखेवा पुगेपछि त घामले भेट्छ नि मजाले। बेस क्याम्पसम्म घामले भेट्छ, त्यसपछि भेट्दैन।
साथीहरू यहाँ चाहिँ अब यो कहाँ भन्नु 0 पोइन्ट अन्नपूर्ण 0 पोइन्टको ऊ झर्ना भाइरल भइरहेछ होइन साथीहरू। एक टाइम त्यो झर्ना हामी चाहिँ आइपुगिसक्यो। यो आज पनि यति धेरै मान्छेहरू हुनुहुँदो रहेछ, काम चलिरहेको रहेछ।
यहाँ काम चल्दो रहेछ हौ। गणेश र झर्ना
फेरि फर्काइदिएँ नि त मैले क्यामेरा। काम गर्ने मान्छेहरू हुनुहुन्थेछ झर्नानेरि चाहिँ, अनि त्यसपछि बाई बाई भन्नु हुँदै थियो। फेरि पनि मैले स्टेललाई फर्काएर भिडियो गरेँ, तर मजाले देखिएन होला साथीहरू। अब चाहिँ यस्तै हो एकदम। तर लेक चाहिँ ठाउँ रमाइलो हो क्या, जाडो भए पनि ठाउँ चाहिँ रमाइलो। भविष्यमा मलाई पनि मैयौँको टुप्पीमा घर बनाएर बस्नु मन छ साथीहरू। अनि टक्कसँगले यस्तो भेडाहरू पालेर भ्लग स्लग गरेर राम्रो हुन्छ। ल फाइनली साथीहरू हामी चाहिँ चखेवा आइसक्यो। चखेवाको झन्डा फरर फरफरिरहेको छ। ला घाम परेर भिडियोको क्वालिटी आएन, सनलाइट पर ठ्याक्कै यतै र त ठ्याक्कै फक्स पऱ्यो क्या।
यहाँ आँखाले त मजाले देखिएको छैन।
फेरि भोलि फर्किँदा चाहिँ राम्रो हुन्छ होला। चखेवा आइपुग्यो फाइनली साथीहरू। अब चाहिँ टेम्के पुग्नु कति लाग्छ है लगभग मलाई थाहा छैन। म यताबाट चाहिँ गएको छैन टेम्के, उताबाट हिँडेर चाहिँ गएको, यताबाट चखेवापट्टिबाट चाहिँ गएको छैन है। तर राम्रो भएन।
एन्टी लाइट पऱ्यो भयो।
भयो यति नै भिडियो गर्छु साथीहरू। यता चाहिँ अलिअलि हिमालहरू देखिँदै रहेछ, कुन कुन हिमालहरू हो होइन थाहा भएन। टेम्के चाहिँ सिधै यहाँ माथि डाँडामा छ, अलिअलि देखिँदो रहेछ हिमालहरू। ए कुन कुन हो तर हिमालमा त हिउँ छैन रहेछ खासै, अनि कहाँ यता टेम्केतिर हिउँ खस्छ त। बाटो यस्तो छ साथीहरू, बाटो अप्ठ्यारो भएको कारणले म झरेर हिँड्नु परिरहेको छ होइन। बाटोको चाहिँ एकदम नाजुक अवस्था रहेछ, अब के गर्ने हो होइन। हिँड्दा पनि यस्तो हुँदा कि फेरि धेरै पछि हिँडेको होइन साथीहरू। अनि म त आजकल बसेको बसेको गर्ने बानी भएर यो हिँड्नु पनि छोडेँ, हिँड्नु नि सक्नु छोडिसकेँ साथीहरू। लेकको ठाउँै राम्रो हेर्नु त, यतातिर यो लेकको उहरू कस्तो दामी देखिएको। यो जङ्गलहरू तल रोडमा बाइकहरू जाँदैछ, धेरैजना घुम्नु आउनु भएको थिएछ, फर्किनु हुँदो रहेछ। केटाकेटीसँग चाहिँ लास्टै गाह्रो हुने रहेछ यो बाटोमा हिँड्नु, बाइकको बाटो। ठुलो मान्छे ठुलो मान्छे त यसरी हिँड्दै
यति त कुदिहाल्छ नि, कुद्नु त मेरो चाहिँ भुँडी ठोकिन्छ नि त बाइक।
हुने रहेछ होइन, भए पनि अलिक त गाह्रै हुन्छ अवस्था।
मेरो चाहिँ बाइकको भुँडी ठोकिने भएर यस्तो बिस्तारै गरेको पिकअप।
यहाँ
यति मान्छेहरू डिलमा बसिरहेको रहेछ। पार्वती
ओ my God, टेम्केमा मान्छे पुगिसक्नु भएको छ। म चाहिँ कतिखेर पुग्नु, एकछिन बस्नु न, कस्तो यहाँ स्या स्या भएको सुन्नु त साथीहरू।
यो गुराँस फुलेपछि कस्तो देखिन्छ बब्बाल, कस्तो बब्बाल।
चैत वैशाखमा चाहिँ राम्रो हुन्छ है यो घुम्नु, किनकि फुलहरू फुलिरहेको हुन्छ।
त्यति बेला फेरि खडेरी हुन्छ नि त,
खडै भयो भने जङ्गलमा एकदम राम्रो हुन्छ।
गुराँस फुले पनि तर खडेरी हुन्छ।
अलिअलि हिमालहरू देखिन्छ है, कुन कुन हिमाल हो केही थाहा छैन साथीहरू मलाई। तर साथीहरू हामीले यहाँ टेम्के चाहिँ पुगेको छैन नि त। यहाँ चाहिँ यस्तो दामी धारा रहेछ, म चाहिँ पानी खानुको लागि आएको होइन। मैले काठको क्या कस्तो दामी धारा ढोक्नु यहाँ नि रहेछ। त लास्टै चिसो पानी होला है। ए खानु नि खाइहाल्नु नि त।
त्यो भोल्टाको पानी रहेछ।
भम्मा कति चिसो पानी कहाँ भयो। दामी छ साथीहरू, पानी एकदम चिसो।
फाइनली साथीहरू यहाँनिर हामी चाहिँ टेम्के आइसक्यो। यहाँ पर्खिँदैछौँ साथीहरूलाई।
पानी छुन नसक्ने हुन्छ।
यस्तो दामी आज चाहिँ दिन भइरहेछ, भोलि चाहिँ कस्तो हुन्छ थाहा छैन। हाम्रो गाडीहरू आइपुग्यो, हाम्रो मान्छे भएको पिकअप गाडी पो भन्दै रहेछु।
कति बाइक हटाउन अरे।
हामी चाहिँ यहाँ टेम्के आइसक्यो नि त। अनि टेम्केमा चाहिँ यहाँ होटेलहरू राख्नु लाग्नु भयो रहेछ। त्यहाँनिर चाहिँ हाम्रो दोकान राख्नुको लागि बनाउँदैछौँ। घामले राम्रै देखिएन, माथि भ्यू टावर देखिरहेको छ, हिमालहरू देखिरहेको छ त है। त्यो चाहिँ पुरा फोटो खिच्नु हुँदैछ।
अभिषेकलाई त म त त्यो तिमीहरूको काकाको छोरा के अरे सन्तोष मगर कि के?
गाइसहरू हामी चाहिँ यहाँ टेम्केमा छौँ। रातिको मेला लागिरहेछ, रमाइलो भइरहेछ साथीहरू। यता यस्तो लुक्समा छौँ, हाम्रो टोलीहरू यता हुनुहुन्छ। आगो बल्दैछ है साथीहरू, यतातिर हुनुहुन्छ अरूहरू। यता चाहिँ हाम्रो मासु पाक्दैछ।
तपाईँहरू त कस्तो साथी थियो यार रोशनी आन्टी, तपाईँ नभएर मेरो साथी नभएर।
गाइसहरू हामी चाहिँ आगो ताप्दै बसिरहेछौँ हो। यतातिर हुनुहुन्छ मान्छेहरू रातिको समयमा। भाइ मजा हुँदै आगो ताप्नु?
झन्डी मुन्डा खाएर लुन्डा रोपे फल्छ घुटे मार्छ आउनुहोस् हजुर।
मेरो ह्यान्डसम भाइ पर छ।
दैतमा त यार हावाले कि त
धन भएको बुद्धिमा भएको होइन।
हजुर। झन्डी मुन्डा खाएर लुन्डा रोपे।
हाम्रो टेम्केको मेला चाहिँ यस्तो दामी लागिरहेको छ होइन साथीहरू।
अनि म छु है, म छु।
यता डाइस खेल्दै डाइस के के, यता हामी आगो ताप्दैछौँ, कसै सेल्फी हान्नुहुँदैछ।
झन्डी मुकुट इँटा आए पाना आए त।
लाज लाग्यो मलाई।
किन लाजो।
यहाँ ल्याउनु न, म भिडियो बनाउँछु मान्छे।
यतातिर चाहिँ हाम्रो दिको होटेल हो। ओ होटेल वाल्ने
चिलेको चिलेको
तपाईँलाई त्यसो जाडो भयो भने हेलमेट लाउनु क्या।
टेम्केमा आएर होटेल गर्दैछु नि यिनी यिनी
सानो ग्यास बनाउनु नि त।
त्यहाँनिर सब्सक्राइब गर्ने हो क्या भ्लगमा।
ल ल लु चलाउन लु।
हाम्रो यहाँ ब्रोइलरको मासु पाक्दैछ साथीहरू। भन्नुपर्दा पनि फर्स्ट टाइम चलाएको मैले यहाँ चाहिँ फेरि मान्छे नि देखाउनु न हौ।
ल ल ल।
फाइनली गाइसहरू अहिले चाहिँ हामी टेम्केमा छौँ होइन। अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। भोलिको दिनहरू के कस्तो हुन्छ लिएर आउनेछु। बाई बाई साथीहरू।